नागरिकता मात्रै लगेर पनि भोट हालेर चाहिँ आइसकेको छु। यो कुरामा पनि हामीले चाहिँ एकदम केयरफुल भएर चाहिँ भोट हाल्नुपर्ने हुन्छ, होइन भने चाहिँ हाम्रो भोट खेर जान्छ। त्यहाँ गएर लाइनमा उभिएको, सबै कुरा गरेको, सबै हाम्रो टाइम नै खेर जान्छ। यदि तपाईँहरू पनि फर्स्ट टाइम चाहिँ भोट हाल्न जाँदै हुनुहुन्छ भने के के कुरामा ध्यान दिनु पर्दो रहेछ, के के कुरा चाहिँ तपाईँहरूले पनि लिएर जानु पर्दो रहेछ, त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई छोटकरीमा बताउनेवाला छु है त। सो ओके गाइज, मैले चाहिँ आफ्नो भोट हालेर आइसकेको छु। तपाईँहरू पनि त्यसको सबुत चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अब योभन्दा पहिला चाहिँ मैले भोटर कार्डको बारेमा भिडियोजहरू चाहिँ बनाइरहेको हुन्थेँ र त्यसमा चाहिँ लास्ट लास्टमा आएर मान्छेहरूले मेरो अहिलेसम्म पनि भोटर कार्डहरू आएको छैन, भोट हाल्न पाउँछु कि पाउँदैन भनेर यस्ता यस्ती कुराहरू चाहिँ भनिराख्नुहुन्थ्यो। सो मेरो पनि चाहिँ सेम केस थियो। मेरो पनि फिजिकल भोटर कार्ड चाहिँ मैले पाएको थिएन, तर मेरो चाहिँ नाम त्यहाँ भोटिङ लिस्टमा हेर्दाखेरि आइसकेको हुनाले र मैले चाहिँ कम्प्लिटली एप्लाई गरेको थिएँ, त्यही भएर चाहिँ मेरो नाम पनि त्यहाँ आयो। त्यस कारणले गर्दा चाहिँ मैले आफ्नो नागरिकता मात्रै लगेर पनि भोट हालेर चाहिँ आइसकेको छु। र अहिले चाहिँ म आफ्नो फर्स्ट टाइमको भोटिङ एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। अथवा तपाईँहरूले चाहिँ कसरी बुझ्नुहोस् भन्दा, यदि तपाईँहरू पनि फर्स्ट टाइम चाहिँ भोट हाल्न जाँदै हुनुहुन्छ भने के के कुरामा ध्यान दिनु पर्दो रहेछ, के के कुरा चाहिँ तपाईँहरूले पनि लिएर जानु पर्दो रहेछ, त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई छोटकरीमा बताउनेवाला छु है त। सो ओके गाइज, मैले फर्स्टमा भनेको जस्तै यदि हाम्रो नाम चाहिँ भोटिङ लिस्टमा छ भने हामीले आफ्नो नागरिकता मात्र लगेर त्यहाँनिर चाहिँ भोटिङ लिस्टमा आफ्नो क्रम सङ्ख्या भन्ने चाहिँ हेर्नुपर्ने हुँदो रहेछ। त्यो क्रम सङ्ख्या नम्बर पाएपछि चाहिँ भोट हाल्नको लागि छिर्नुपर्ने हुन्छ। त्यसरी गेटबाट छिरिसकेपछि त्यहाँनिर थुप्रै मान्छेहरू हुन्छ होइन। त्यहाँनिर चाहिँ हाम्रो लाइन छुट्याएको हुन्छ, क ख भनेर चाहिँ यता जाने आधा, यता जाने आधा भनेर चाहिँ त्यसरी मान्छेहरूको चाहिँ डिभिजन गरिरहेको हुन्छ। भोट चाहिँ छिटो छिटो र सस्टेनेबल म्यानेजेबल वेले चाहिँ होस् भनेर होइन। त्यहाँनिर गइसकेपछि मेन भनेको सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूले त्यहाँनिर आफ्नो त्यो क्रम सङ्ख्या चाहिँ त्यहाँनिर भएको मान्छेहरूलाई दिएर चाहिँ त्यहाँनिर आफ्नो नाममा अथवा फोटोमा चाहिँ त्यो भोटर लिस्टमा जुन छ त्यो भोटर लिस्टको चाहिँ पेपर्सहरू चाहिँ उहाँसँग हुन्छ हाम्रो फोटोसहित। त्यहाँनिर चाहिँ सुरुमा भेरिफाई गर्नुपर्ने हुन्छ अथवा त्यहाँनिर चाहिँ टिक गर्नुपर्ने हुन्छ। त्यहाँ टिक गरिसकेपछि अझै तपाईँ अगाडि जानुहुन्छ र त्यहाँपछि चाहिँ तपाईँहरूलाई औँलामा यस्तो मार्करले अथवा केही कुराहरू चाहिँ लेखिदिन्छ होइन। यसरी लेखिदिइसकेपछि अब भनेको तपाईँहरूले दुईवटा पत्र पाउनुहुन्छ भोट हाल्नको लागि। सुरुमा चाहिँ हुन्छ एउटा रेड कलरको, अब त्यो पोलिटिकल वर्ड्सहरू चाहिँ मलाई अलिकति राम्रोसँग थाहा भएन। सुरुमा चाहिँ एउटा रेड कलरको हुन्छ, त्यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो एउटा सिग्नेचर पनि हान्नुपर्ने हुन्छ र त्यो सिग्नेचर हानिसकेपछि तपाईँहरूले चाहिँ त्यो पेपर लगेर भोट हाल्ने ठाउँमा चाहिँ लिएर जानु र भोट हाल्नु, त्यसपछि त्यो बक्समा हाल्नु भनेर दिन्छ। त्यसरी तपाईँहरूले फर्स्टको पेपर चाहिँ त्यहाँनिर लगेर भोट हालेर बक्समा हालिसकेपछि चाहिँ फेरि अर्को पेपरको लागि चाहिँ एउटा फेरि अर्कै एउटा पर्सनबाट चाहिँ जानुपर्ने हुन्छ र त्यहाँनिर चाहिँ तपाईँहरूलाई कालो पेपर दिनुहुन्छ। त्यसरी त्यो कालो पेपरमा पनि तपाईँहरूले सेम तरिकाले सिग्नेचर हानेर त्यसपछि त्यो भोट हाल्ने ठाउँमा गएर चाहिँ त्यहाँनिर गएर आफ्नो छापहरू लगाएर अनि फेरि राम्रोसँग फोल्ड गरेर चाहिँ हाल्नुपर्ने हुन्छ। अब फोल्ड गर्ने कुरामा चाहिँ हामीले एउटा कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ होइन। फोल्ड गर्दा चाहिँ हामीले त्यो जुन छाप छ त्यो छाप चाहिँ अरू चिन्हहरूमा चाहिँ डिस्ट्रिब्युट नभओस्, अरू चिन्हहरूमा चाहिँ नदेखियोस् भन्ने कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब यो कुरा चाहिँ तपाईँहरूलाई पनि अलरेडी थाहा छँदैछ होला। हामीले जुन त्यो छाप हान्ने पेपर छ त्यसमा चाहिँ हाम्रो स्वास्तिक चिन्हको छाप चाहिँ एउटाभन्दा दुईवटा चिन्हहरूमा अथवा अरू लाइनहरूमा टच भयो भने चाहिँ त्यो चाहिँ टोटली इन्भ्यालिड हुन्छ। त्यो चाहिँ तपाईँको भोटै खेर गयो, तपाईँको भोटै गनिन्न। यो कुरामा पनि हामीले चाहिँ एकदम केयरफुल भएर चाहिँ भोट हाल्नुपर्ने हुन्छ, होइन भने चाहिँ हाम्रो भोट खेर जान्छ। त्यहाँ गएर लाइनमा उभिएको, सबै कुरा गरेको, सबै हाम्रो टाइम नै खेर जान्छ। सो त्यही भएर आफ्नो भोट हाल्दा चाहिँ एकदम केयरफुली हाल्नुहोस्। यसरी तपाईँहरूले जुन चिन्हमा हाल्नु मन छ त्यसमा मात्रै एकैचोटिमा हाल्नुपर्ने हुन्छ। एकचोटि लागेन भनेर अर्कोचोटि हाल्यो भने त्यो पनि रद्द हुन्छ भन्ने चाहिँ मैले सुनिरहेको छु। त्यसरी तपाईँहरूले एकचोटि आफ्नो भोट हालिसकेपछि त्यो चिन्हको इङ्क चाहिँ अरू चिन्हहरूमा चाहिँ नलाग्ने गरेर चाहिँ पट्टाएर त्यो बक्समा हाल्नुपर्ने हुन्छ। यति गर्नुभयो भने चाहिँ तपाईँहरूले सक्सेसफुली आफ्नो भोटिङको राइट चाहिँ सिक्योर गरेर आफ्नो भोटलाई चाहिँ सक्सेसफुल बनाउन सक्नुभयो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। सो ओके गाइस, मेन कुरा चाहिँ यही थियो। मैले चाहिँ आफ्नो प्रिभियस भिडियोजहरूमा चाहिँ भोटिङ कार्डको रिलेटेड अथवा भोटको रिलेटेड चाहिँ कन्टेन्टहरू बनाएको भएकोले यो कन्टेन्ट पनि तपाईँहरूलाई चाहिँ केही हेल्पफुल होला भनेर चाहिँ प्रेजेन्ट गरिदिएको थिएँ। र मैले भनेको जसरी नै तपाईँहरूको नाम चाहिँ भोटिङ लिस्टमा छ भने तपाईँहरूले नागरिकता मात्रै लगेर पनि भोट हाल्न सक्नुहुन्छ, छैन भने चाहिँ तपाईँहरूले भोट चाहिँ हाल्न पाउनु हुँदैन। सो ओके गाइज, यो थियो हाम्रो भिडियो। आजको भिडियोमा चाहिँ मैले यति मात्रै भन्न चाहेको थिएँ र हाम्रो अब यो भिडियो चाहिँ यहाँनिर सकिन्छ। आशा गर्दछु तपाईँहरूलाई भिडियो चाहिँ राम्रो लाग्यो होला, इन्फर्मेटिभ लाग्यो होला। भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु र यस्तै नलेजेबल र इन्फर्मेटिभ कन्टेन्टको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राखिराख्नुहोस् होला।